परम आदरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरिकन 2082 साल भदौ महिनाको 18 गते बुधबारका दिनमा हरिपरिवर्तनी एकादशी परेकी छन्, जसमा धेरै नै महत्त्व मानिन्छ एकादशीको। त हरिपरिवर्तनी एकादशी आफैमा एकदमै पुण्यदायी एकादशी रहेकी छन्, जसमा हजार अश्वमेध यज्ञको फल पनि प्राप्ति हुने गर्दछ, यज्ञ गरेको फल पनि प्राप्ति हुने गर्दछ। कथा मात्रै श्रवण गर्नाले पनि यस एकादशीको दिनको महत्त्व धेरै नै रहेको छ। त विशेष गरिकन 2082 साल भदौ महिनाको 18 गते बुधबारका दिनमा यहाँहरूले नभुलिकन गर्नुहोला यी कार्यहरू र पूजा के कसरी गर्ने, विधि विधान के रहेको छ त्यसको विषयमा मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु। र साथमा अघिल्लै दिनबाट अब यहाँहरूलाई थाहा नै छ एकादशी व्रत बस्ने आदरणीय गुरुजन, मातापिता, समस्त व्यक्तित्वहरू जति हुनुहुन्छ है, त विशेष गरिकन एकादशीको दिनको अघिल्लै दिनबाट हविष्यन्न ग्रहण गरेर अत्यन्त पवित्र पावन रहिकन भगवान वासुदेवको नाम स्मरण गर्दै यहाँहरूले ब्रह्मचर्यको पालन गरेर एकदम शुद्ध रहनु अघिल्लै दिनबाट। र जब एकादशीको बिहानै ब्रह्म मुहूर्तको समयमा यहाँहरू उठ्न सक्नुहुनेछ र साथमा बिहानै अलि सबेरै उठेर बिहानको समयमा ब्रह्म मुहूर्तको समयमा उठ्ने कोसिस गर्नुहोला। र यहाँहरूले भगवान वासुदेवलाई चिन्तन गर्दै, भगवान श्रीहरिलाई चिन्तन गर्दै यहाँहरूले स्नान गर्नुहोला। सबैभन्दा पहिले शौचादि कर्महरू र साथमा स्नान, नबोलिकन स्नान गर्नु, मौन रहिकन, र साथमा विशेष गरिकन स्नान पश्चात पवित्र वस्त्र धारण गरेर यहाँहरूले पूजा आफ्नो दैनिक पूजा गर्ने स्थानमा पवित्र आसनमाथि बसिकन भगवानको सेवाभाव गर्नु, दैनिक रूपमा जुन कर्म गर्दै आउनुभएको छ सबै गर्नुहोला। दीप, कलश, गणेश सबै पूजा गर्नु र साथमा विशेष गरिकन शालग्राम भगवान घरमा हुनुहुन्छ भनेपछि उहाँलाई पनि पूजा सत्कार गर्नु, पूजापाठ गर्नु अति नै उत्तम हुने गर्दछ। र साथमा हरिपरिवर्तनी एकादशीको दिनमा यहाँहरूले पहिले थालीमा जौ, तिल हैन, तिलकै अक्षता सकिन्छ भने तुलसीको मञ्जरी या तुलसीको पत्ता पनि राख्नुहोला। र जसमा विशेष गरिकन पहेँलो चन्दन या अष्टगन्ध राख्नुहोला, पञ्चामृत, अर्घ, शुद्ध जल, गङ्गाजल है, यो सबै चिजहरू पूजा सामग्री बनाएर राख्नुहोस्। सकिन्छ भने नैवेद्य पनि अनिवार्य रूपमा बनाउनुहोस्, घृतपाक्य नैवेद्य पवित्र शुद्ध, र साथमा विविध प्रकारका फुलहरू, पुष्पहरू, सकिन्छ भने एउटै भए पनि कमल पुष्प आजको दिनमा भगवानलाई अर्पण गर्नाले कयौं जन्मका पापहरू, दोषहरू हटेर जाने गर्दछन्, भाग्यको उदय हुने गर्दछ, सौभाग्यको पनि प्राप्ति हुन्छ, सुख समृद्धि धनलक्ष्मीको कृपा सदैव बनिरहन्छ, भाग्यमा उदय भइरहन्छ। सज्जनवृन्द, समस्त प्रारब्धका दोषहरू हटेर जाने गर्दछन्। त यस दिनमा ब्रह्मा विष्णु महेशलाई पनि पूजा गर्ने को महत्त्व रहेको छ। र वामन द्वादशी पछिल्लो दिनमा यानि 2082 साल भदौ महिनाको 19 गतेका दिनमा बिहिबार यानि गुरुबारको दिनमा यहाँहरूले विशेष गरिकन वामन द्वादशी पनि पर्न गइराखेको छ, जसमा यस दिनमा पनि भगवानको पूजा अर्चना गर्न सक्नुहुन्छ। र साथमा एकादशीको दिनमा छौँ हामी। एकादशीको दिनमा यहाँहरूले विशेष यी पूजा सामग्रीहरू तयार गरिसकेपछि घरमा शालग्राम भगवान हुनुहुन्छ या फोटो छन् भगवानको, नारायणको, त त्यसैमाथि पनि पूजा गर्न सक्नुहुन्छ, या त मूर्ति छन् भनेपछि पनि पहिले गङ्गाजलले, शुद्ध जलले स्नान गराउनुहोस्, अति नै पवित्र पावन हुन्छ। वस्त्रले पुछिदिनुहोस्, धोई पखाली गरिसकेपछि, पुछपाछ गरिसकेपछि यहाँहरूले तिलक चन्दन धारण गराउनुहोस् या त पञ्चामृतले स्नान गराउनुहोस्, कर्मैसँग पूजा गर्नुहोस् है। र साथमा भगवानको पाउ पखालिदिनुहोस्, आसनदेखि लिएर पाउ पखालिदिने, आसन राखिदिने, पाउ पखालिदिने।
सुरुमा संकल्प लिनुहोस्, आफ्नो गोत्र आफ्नो नाम सम्झेर मैले आज हरिपरिवर्तनी एकादशीको व्रत उपासना गर्दैछु। हे भगवान माधव, म हजुरको शरणमा छु, कृपा गरी बक्सेला भगवान भनिकन सकाम भाव या निष्काम भावले यहाँले पूजा गर्न सक्नुहुनेछ, जो अनन्त गुणा फलदायी रहनेछ। यस जन्ममा मात्र होइन, अनेकौं जन्ममा भगवानको कृपा बनिरहन्छ, भगवान नारायणको कृपा बनिरहन्छ। ओम वामनाय नमः भन्ने महामन्त्र जप्दै मनमा हर समयमा प्रत्येक पल पलमा ओम वामनाय नमः, ओम वामनाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, त यी नामहरूलाई उच्चारण गर्दै यहाँहरूले सबै प्रकारका विविध प्रकारका पुष्पहरूदेखि लिएर चन्दन लगाइदिइसकेपछिबाट अर्घ पञ्चामृत सबै चिजहरू अर्पण गरिदिनुहोस्, शुद्ध जल अर्पण गरिदिनुहोस्। यसै गरिकन सबै चिजले भगवानलाई आफ्नो श्रद्धा भक्ति प्रेमपूर्वक यहाँहरूले अर्पण गरिदिनु होला। अब यो त भनिरहनु पर्दैन, एकादशीको दिनमा के के कुरामा सावधान रहने यहाँहरूलाई थाहा नै छ। परम आदरणीय श्रद्धालु भक्तजनहरू, त यस दिनमा त्यस्ता कर्म नगर्नु जो तामसिक प्रकृतिका हुने गर्दछ, जो राजसिक प्रकृतिका हुने गर्दछन्। त यस्ता कर्मबाट अत्यन्त जोगिनु, जति सकिन्छ सात्विक कर्महरू सात्विकतामा ध्यान दिनु र आफ्नो बाह्य तथा भित्री आन्तरिक रूपमा शुद्धि व्रतको दिनमा अनिवार्य गर्नु जरुरी छ। जबसम्म आन्तरिक शुद्धि बाह्य शुद्धि रहँदैन तबसम्म हर प्रकारका भोजनले त विचार मात्र परिवर्तन गर्छ है। मन जब दूषित हुन्छ तब दूषित भावना जागृत हुन्छ व्यक्तिमा, त अनेकौं प्रकारका दूषित कल्पनाहरू त्यहीँ उत्पन्न हुने गर्दछन्। त्यो भएका कारणले अन्तरात्मा अन्तर्हृदयदेखि नै पवित्र तुल्यनु। यस दिनमा चुक्ली नलगाउनु, कसैको कुरा नकाट्नु, सके त कहिले पनि नगर्नु यस्ता कर्महरू जसले जीवनमा बार बार, एक बार होइन अनेकौं बार व्यक्तिले धोका प्राप्ति गरिरहेको हुन्छ र गरिएको सत्पुण्यको कर्मको फल पनि हामीलाई मिल्दैन शीघ्र। कैयौं परीक्षा उतार चढावहरू जीवनमा बनिरहन्छ। त परम आदरणीय श्रद्धालु भक्तजनहरू, एकदम शुद्धतामा रहिकन यस दिनमा दहीको महत्त्व धेरै रहेको छ। अनि भगवानलाई दही अर्पण गर्नु, दहीको दान गर्नु, गुरुजन या बटुकजनहरूलाई, बटुक गुरुहरूलाई, र साथ साथमा भगवानको नाम सङ्कीर्तन एकादशीको दिनमा अति नै पवित्र पावन सदैव जय जयकार हुने गर्दछ। भगवानको नाम सङ्कीर्तन भजन, यसै गरिकन कथा श्रवण, दिव्य हरिपरिवर्तनी महात्म्यको कथा श्रवण गर्नु, भाग्य तुरन्त जागृत हुन्छ। जब पुण्यको उदय हुन्छ, जब भगवानको आशीर्वाद हुन्छ, तब सारा चिजहरू हामीलाई स्वत प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन यस दिनमा कथा मात्र श्रवण गर्नाले पनि केही गर्न सकिएन। कथा श्रवण गर्न त सकियो, कानले सुन्ने हो, भक्ति भावले कथा मात्र श्रवण गर्नाले भगवान वामनको नाम अन्तःकरणमा तपाईको चाहिँ जप गर्नाले, चाहे मानसिक रूपमा जप्नुहोस् चाहे मालाले जप्नुहोस्, अत्यन्त पवित्र हुने गर्दछ। यो जन्मका मात्र होइन, अनेकौं जन्मका दोष कष्ट हटेर जाने गर्दछ, पुण्यको उदय हुने गर्दछ, भाग्यमा जागरुकता हुने गर्दछ। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यस दिनमा भगवानको सामनेमा, भगवानको आडामा, श्रीहरि भगवानको आडामा यहाँहरूले विशेष गरिकन त्यहाँ ब्रह्माजीको पनि पूजा गर्नुहोला। स्वयं ब्रह्मदेवता जो यो सृष्टिको रचयिता ब्रह्मदेवताको पनि पूजा गर्नु र साथमा स्वयं संहारकर्ता भगवान साम्ब सदाशिव ब्रह्मा विष्णु महेश महेशको पूजा गर्नु, शिवजीको पनि पूजा गर्नु र साथमा दिव्यताका साथमा यसरी हरि भगवानको पनि पूजा गर्नु। भगवानलाई भोग लगाउँदा, नैवेद्य लगाउँदा यहाँहरूले पवित्र बनाउनु, पवित्र बनाएको त्यो जुन भगवानका निमित्तमा अर्पण गर्ने त्यो दिव्य प्रसाद हुन्छ, त्यो प्रसादमा यहाँहरूले तुलसीको मञ्जरी या तुलसीको पत्ता भए पनि राख्नु र भगवानलाई अर्पण गरिदिनु अत्यन्त शुभ हुने गर्दछ। भाग्यमा शुभ फल मिल्ने गर्दछ। त यस दिनमा अन्य जनहरूले पनि सकभर सात्विकतामा रहनु, माछा मासु या त अन्य प्रकारका तामसिक जन्य चिजहरूको भोजन नगर्नु, तामसिक विचार भएका व्यक्तित्वहरूको सङ्गत नगर्नु, कुसङ्गतबाट जोगिनु। त एकादशी आफैमा महत्त्व रहेका छन् परमादरणीय श्रद्धालु भक्तजनहरू। यसरीकन यहाँहरूले दिव्यताका साथमा भगवानको पूजा गर्न सक्नुहुन्छ र हरि भगवानको पूजा गर्दा यहाँहरूले कमलको पुष्प छन् भनेपछि यहाँहरूले कमलको पुष्पलाई पनि भगवानको श्री चरणमा अर्पण गरिदिनु। हे भगवान, आजबाट हजुर कोल्टे फेर्ने दिन, हे हरि भगवान हजुर आनन्दका साथमा कोल्टे फर्किनुहोस्, रक्षा गर्नुहोस् यो जगतको। हे भगवान माधव, म हजुरको शरणमा परेको छु भगवान, म केही जान्दिनँ, सबै जान्नेवाला हजुर नै होइ बक्सिन्छ सर्वज्ञ। त भगवानका नामहरू जप गर्दै दीपहरू पनि जलाउनु यस दिनमा मठ मन्दिरमा सायंकालको समयमा दीपहरू मन्दिरमा पनि जलाउनु। मठ मन्दिरमा नजिकमा कुनै मठ मन्दिरहरू छन् भनेपछि भगवानको धार्मिक क्षेत्रमा गइकन पवित्रतापूर्ण तरिकाले भजन नाम सङ्कीर्तन यहाँहरूले गर्न सक्नुहुन्छ। त यो नियममा रहनु अत्यन्त उत्तम हुनेछ, शुभ रहन्छ। सेप्टेम्बर 3 तारिकका दिनमा परेको छ। सन् 2025 सेप्टेम्बर 3 तारिकका दिनमा सज्जनवृन्द हरिपरिवर्तनी एकादशी अनन्त गुणा फल दिने एकदमै शक्तिशाली। उसो त सबै एकादशी आफैमा महत्त्व बोकेको छ, त यो एकादशी पनि पवित्र पावन एकादशी रहेको छ। अत्यन्त शुद्धतामा रहिकन यहाँहरूले भगवानको दिव्य आरती गरिकन भगवानलाई अर्पण गरेका प्रसादहरू साँझको समयमा यहाँहरूले पहिले त शालग्रामको जल अर्पण गर्नुहोला, जसले अकाल मृत्यु भय बाधा दोष ग्रहहरू हटेर जाने गर्दछन्। त यसरीकन पञ्चामृत नैवेद्य भगवानलाई अर्पण गरेको जुन छ सबै चिजहरू आफूले पनि थोरै थोरै ग्रहण गर्नु र व्रत समापन गर्न सकिन्छ। यहाँहरूले श्रद्धा भक्ति विश्वासका साथमा गरिएको त्यो महान कर्मले कैयौँ जन्मका पापहरू स्वतः नष्ट भएर जाँदछन्। जय रहोस्।